पश्चिम राजमार्ग स्थित यो चन्द्रनिगाहपुर निजगढ सडक खण्डको यो बिचमा छु सडकमा। तपाईँहरू मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ एउटा भारतीय नम्बर प्लेटको एलपीजी ग्यास बोकेको सिलिन्डर पल्टिएको छ र यो पुरै राजमार्गै वारपार ठोकिएर पल्टिएको छ भने यहाँबाट निरन्तर तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ निरन्तर ग्यास लिक भइरहेको अवस्था छ। यहाँ तलबाट सेतो ग्यास बगिरहेको अवस्था छ। यहाँ हामीसँग प्रहरी हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गरौँ। यो दुर्घटना कसरी भयो?
यो उताबाट यो पश्चिमबाट पूर्व जाने क्रममा त्यो ड्राइभर चाँडो त्यो निन्द्राको तालमा त्यो पल्ट्यो भएको।
हजुर। अनि अब यो जुन ग्यास लिक भइरहेछ, अब यसलाई हटाउने प्रयास कसरी भएछ, के छ?
अब बिस्तारै अब त्यहाँ हामी माथि सबै रिपोर्ट गरेको छु। अब त्यो गाडी आएपछि बल्ल
यो दुर्घटना कतिखेर भएको होला?
लगभग बिहान 7:30 बजे करिब।
अनि कसै केही घाइतेहरू केही अवस्था?
त्यो चालक मात्रै छ, हस्पिटलमा छ।
ए, अनि अब यसलाई उठाउनको लागि तपाईँहरू माथि पहल गरिरहनु भएको छ।
हामी पहल गरेको
अहिले राजमार्ग त पुरै उता छ, बाइपास कतैबाट गरिराखेको गाडीहरू
छप्पर चाहिँ उता हाम्रो चौपुरबाट चन्दनिया यति बालचरपुर हुँदै क्रस गरेर।
त्यताबाट साना गाडीहरू क्रस गरेर।
हजुर।
हस्, धन्यवाद। देख्न सक्नुहुन्छ यहाँ निरन्तर ग्यास यहाँ बगिरहेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो ग्यास हो जुन यहाँबाट निरन्तर बगिरहेको छ र यसलाई चाहिँ कसरी उठाउने भन्ने चाहिँ एकदम दोधारमा छ। कुनै पनि बेला यहाँ आग लागि हुन सक्ने जोखिम पनि उच्च रहेको छ। सानो झिल्काले पनि ठुलो क्षति हुन सक्छ र यसलाई कतिखेर हट्छ र यो राजमार्ग कतिखेर खुल्छ भन्ने कुरा चाहिँ अब एकदमै चासोको विषय रहेको छ।
एकचोटि
हामी यसलाई निरन्तर फलोअप गरिरहन्छौँ।